नमस्कार सम्पूर्णलाई, मेरो युट्युब च्यानल माधव भारती भ्लगमा स्वागत छ। अहिले एकजना एकदमै प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, स्थानीय छिमेकी बाजे। उहाँको चाहिँ प्रतिभा तपाईहरुलाई म देखाउन लागिरहेछु युट्युब च्यानल मार्फत। सबैले हेरिदिनु होला र सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। नमस्कार हजुरबा, यहाँको शुभ नाम?
नमस्कार, शुभ नाम हेमराज आचार्य,
हजुर, ठेगाना पनि भनिदिनुहोस् न।
ठेगाना हिलियाङ 3 पञ्चमी।
हजुर, पाँचथर हिल्याङ 3 पञ्चमी।
हजुर,
तपाईँको एकदमै राम्रो प्रतिभा छ, हातमा बाँसुरी बोक्नु भएको छ, बाँसुरी बजाउनुहुन्छ अरे, एकचोटि बजाइदिनुहोस् न।
अलिअलि अलिअलि बजाइन्छ नानी बेला बेला, यसो गोठाले यो यस्तै हो, गोठाले जीवन उदी बजाउन सिकेको।
हजुर, कहिले सिक्नुभयो यो बाँसुरी बजाउन? हजुर,
बाँसुरी कहिले डोका कहिले नाम्ला।
डोका नाम्ला पनि बन्नुहुन्छ है?
हजुर मजाले।
देखेको डोको छ नि, यो तपाईँले नै भन्नुभएको?
हजुर हजुर,
अनि नाम्ला पनि बन्नुहुन्छ?
नाम्ला नाम्ला के के गरियो गरियो नि नानी, कुखुरा पालेको छन्।
हजुर, कुखुरा अब गाउँघरमा बसिसकेपछि खेती किसान भएपछि कुखुराहरू पनि पाल्नु पर्यो, वस्तुहरू पनि पाल्नु पर्यो।
अब के गर्नु त,
यो बाँसुरी बजाउन कति वर्षमा सिक्नुभयो?
यो बाँसुरी बजाउन त बजाइयो बाल्यकालदेखि नै नानी, यो 12-13 वर्षदेखि नै बजाएको।
हजुर, 12-13 वर्षदेखि नै बजाउनु भयो। हजुरआमालाई के बाँसुरी बजाएरै लिएर आउनुभयो क्या हो तपाईँले?
हजुर आमालाई त झन्डै झन्डै बाँसुरी बजाउन अलिक फकिने न हौ, माग्नै जानु पर्यो।
ए, मागेरै ल्याउनु भएको, मागी विवाह गर्नुभयो। हस्, तपाईँको ल बाँसुरी सुनाइदिनु न त, सुनौँ।
ल
दर्शकहरू एकदम आतुर हुनुहुन्छ बाँसुरी सुन्नलाई। ल ठिक छ, ठिक छ, बिसाउँदै बजाउनुहोस् न।
पानी पानी खाउँ। चिया खानु छोडेको निकै दिन भयो भाइ।
भाइ पानी छ है।
बजाइसक्नुभयो, एकदमै मिठो आवाजमा बाँसुरी बजाएर सुनाउनु भयो।
तपाईँलाई पनि छ।
उहिले बजाइ पाउँथे त हौ।
तरुनीहरू
हजुर
बाँसुरीको आवाजै तपाईँको मिठो रहेछ नि त नि।
अब पूर्णिमादेखि बजाउँदै यहाँ घर आइपुग्यो।
ल त हजुरबा, यहाँले मिठो धुनमा बाँसुरी बजाएर सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नानी, धन्यवाद।
तपाईँलाई धेरै दर्शकहरूले हेर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ।
यस्तै हो नानी, के गर्नु, यो बुढो भइयो, तातो पानी पिउँदै।
हजुर, तातो पानी पिउनु पर्यो, चिसो मौसम छ होइन।
हजुर।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।